एक दिन के भएछ भने सज्जन भक्त महानुभाव, पार्वती मातालाई ठुलो अभिमान आएछ। पार्वती माताले के विचार गर्नुभएछ भने थोरै खाने व्यक्तिलाई त सबैले भोजन गराउँदछन्, तर धेरै खाने व्यक्तिलाई जसले अघाउन सक्छ त्यसकोलाई चाहिँ महानता भनिन्छ। अब म धेरै खाने ऋषिको होलान्, तिनलाई ब्राह्मण भोजन गराउनु पर्यो भनेर एक दिन माता पार्वती पृथ्वी तलमा भ्रमण गर्दै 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 आउनुभयो। अनि त्यतिखेर पृथ्वी तलमा भ्रमण गर्दै आउँदा ब्रह्माजीका छोरा नारद मुनिसँग भेट भएछ पार्वतीको। अब त्यो बेलामा सोध्नुभयो पार्वती माताले नारदजीलाई, हे नारदजी, अब यो संसारमा थोरै खाने ब्राह्मण त धेरैवटा छन्, तर कतिपय भक्तहरू भन्छन् मैले ब्राह्मण भोजन गराएँ, बडो महान कार्य गरेँ भनेर भन्छन्, तर त्यो थोरै खाने व्यक्तिलाई तृप्त गर्नु कुनै ठुलो कुरा होइन। तर म चाहिँ जति खाँदा पनि नअगाउने धेरै खाने ब्राह्मणलाई भोजन गराउन चाहन्छु, त्यस्तो ब्राह्मण को होला त्यो मलाई बताइदिनुहोस् भनेर सोध्नुभयो। अनि नारदजीले भन्नुभयो धेरै खाने धेरैवटा छन्, किनभने एउटा त्यो कुम्भकर्ण पनि थोरै खाने होइन, 6 महिना खाएको खाइ गर्ने, 6 महिना सुतेको सुतै गर्ने त्यस्तो प्रकारको व्यक्ति हुन्। तर महाराज त्यसमा पनि सबैभन्दा धेरै खाने थोरै तिनाले नअघाउने भनेका अगस्ती ऋषि हुन् भनेर भन्नुभयो। अगस्ती ऋषिलाई खन्चुवा ऋषि भनेर चिनिन्छ। धेरै खाने, जति खाए पनि कहिल्यै नअगाउने। त्यसै गरी नारदजीलाई चाहिँ कुरौटे ऋषि भनेर चिनिन्छ। यताको कुरा उता, उताको कुरा उता लगाउने, झगडा गराउने भएका हुनाले नारदजीलाई कुरौटे ऋषि भनेर भनिन्छ। अनि मैया, हजुरले धेरै खाने ब्राह्मणलाई म ब्राह्मण भोजन गराउँछु भनेर यसरी सङ्कल्प गरिहाल्नु भएछ। अब धेरै खानेवाला धेरैवटा छन्, त्यसमा पनि अगस्ती ऋषिको बराबर कसैले खाँदैनन् भन्नुभयो। त्यसो हो भने म तिनी अगस्ती ऋषिलाई आज ब्राह्मण भोजन गराउँछु भनेर मैया यशोदा जानुभयो। जुन अब पार्वती माता त्यहाँबाट जानुभयो अगस्ती ऋषिका घरमा। गएर अगस्ती ऋषिलाई दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो, स्तुति वन्दना गर्नुभयो। ऋषि पनि अलिअलि स्तुति वन्दना गरेपछि बडा खुसी हुनुभयो। अनि भन्नुहुन्छ, ए मैया पार्वती, हजुर आज के कति कारणले गर्दा यहाँ पाल्नुभयो, आज्ञा होस् भनेर यसरी सोध्न लाग्नुभयो। त्यो बेलामा पार्वती माताले भन्नुभयो, प्रभु म धेरै खाने ब्राह्मणलाई भोजन गराउन चाहन्छु, थोरै खाने ब्राह्मणलाई त सब कोहीले भोजन गराउँछन्, तर धेरै खाने ब्राह्मणलाई भोजन गराउने भनेर म खोज्दै खोज्दै हिँडेको हुँ। मलाई नारदजीले भनिदिनु भयो कि अगस्ती ऋषि धेरै खानुहुन्छ, थोरै तिनाले अगाउनुहुन्न भनेको छ। त्यसले गर्दा म आएको हुँ, मेरो चाहना, मेरो इच्छा, मेरो आकाङ्क्षा त्यसलाई पूर्ण गरिदिनुहोस्। मेरामा गएर हजुरले ब्राह्मण भोजन गरिदिनु पर्यो भन्दा ल हुन्छ मैया भनेर आज अगस्ती ऋषिले पार्वतीलाई भन्नुभयो, हेर पार्वती, म थोरै तिनाले अगाउँदिनँ नि, म त एकदमै धेरै खाने ऋषि, मेरो नामै खन्चुवा ऋषि हो। त्यसले गर्दा तपाईँ गएर भोजन तयारी गर्दै गर्नुहोस्, म केही बेला पछाडि मेरो स्नान आदि कर्महरू छ, स्नान कर्म गरेर वस्त्र कपडाहरू धारण गरेर मन्त्र जपहरू गरेर अनि म तपाईँकामा अवश्य पनि आउनेछु, गएर भोजन पकाउँदै गर्नुहोस् भनेर पठाउनुभयो। अनि त्यहाँबाट पार्वती माता जानुभयो। गएर बिहान उठेदेखि बेलुका सुत्ने बेला नहुन्जेलसम्म भोजन पकाउँदै राख्दै पकाउँदै राख्दै गर्नुभयो। अब त्यो कसरी भने, अब कति दिन त भन्दाखेरि जम्मा 5 वर्षसम्म उहाँको कामै त्यही हो। बिहान उठेदेखि भोजन बनाउन थाल्ने, बेलुका भएपछि बेलुकासम्म त्यो भोजन पकाउँदै थुपार्दै। जस्तै हाम्रो यो पहाड एरियामा पहिले पहिले जन्ती जाँदाखेरि मान्द्रामा पस्किएर थुपार्ने चलन थियो नि, त्यस्तै गरेर अब आज पार्वती माताले पनि धेरै खाने ऋषि मेरामा आउँदै हुनुहुन्छ भनेर पकाउँदै थुपार्दै पकाउँदै थुपार्दै गर्नुभयो। 5 वर्ष व्यतीत भयो, तर अगस्ती ऋषि आउनु भएन। अब माता पार्वतीले विचार गर्नुभएछ, अगस्ती ऋषिले बिर्सिनु भयो कि क्या हो, अब सम्झाउन जान्छु भनेर 5 वर्ष पछाडि फेरि अगस्तीका घरमा पुग्नुभयो। गुरुदेव, मैले त हजुरलाई आजभन्दा 5 वर्ष अगाडि निम्ता गरेको थिएँ कि म धेरै खाने ब्राह्मणलाई भोजन गराउन चाहन्छु भनेर, हजुर त फर्केर पनि आउनु भएन। अब मेरो इच्छा आकांक्षालाई पूर्ण गर्नु पर्यो भन्दा हेर मैया पार्वती, मैले बल्ल नुहाइसकेँ, अब मन्त्र जप्न बाँकी छ, कपडा लाउन बाँकी छ, अनि त्यस पछाडि म तिम्रोमा आइहाल्छु, तिम्रो चाहनालाई पूर्ण गर्नमा आउँदैछु, तर जाऊ अझै पनि भोजनहरू चाहिँ पकाएर ठिकठाक बनाउँदै गर, म त थोरै तिनाले अघाउँदिनँ भनेपछि पार्वती माताले विचार गर्नुभएछ, नुहाउन त 5 वर्ष लाग्यो भने यी बुढाबालाई मन्त्र जप्न कति वर्ष अब लाग्ला, अनि मन्त्र त जप्लान्, अब कपडा लाउन कति वर्ष लाग्ला र कहिले मेरामा आउने होला। ल ठिकै छ भनेर त्यहाँबाट जानुभयो। गएर फेरि भोजन तयारी गर्दै राख्दै तयारी गर्दै राख्दै गर्नुभयो। जम्मा 7 वर्ष व्यतीत भयो। 7 वर्षसम्म पार्वतीको कामै त्यही भयो, भोजन पकाउँदै राख्दै पकाउँदै राख्दै गर्नुभयो। 7 वर्ष पछाडि अगस्त्य ऋषि टुप्लुक्कसँगले पार्वतीका घरमा महलमा पुग्नुभयो। अनि ए पार्वती मैया, मलाई त बडा भोक लाग्यो, लौ न तिमीले आजभन्दा 7 वर्ष अगाडि मलाई निम्ता गरेकी थियौ, मेरामा आएर ब्राह्मण भोजन गरिदिनुहोस् भनेर। म आएँ, लो अब मलाई भोजन ल्याऊ भनेर यस्ता प्रकारले आज्ञा भयो। पार्वती माता बडा खुसी हुनुभयो, आज ऋषि मेरामा आउनुभयो, अब मेरो व्रत पूर्ण हुने भयो भनेर बडा खुसी हुनुभयो। अब त्यो भोजन पस्केर दिउँ भने केमा दिउँ, थालमा पनि आँट्दैन। त्यही भोजन जहाँ पकाएर थुपारेको थियो त्यो नजिकै लगेर एउटा आसनी राखिदिनु भयो, गुन्द्री ओछ्याइदिनु भएछ। अब ब्राह्मणले ऋषिहरूले पहिले भोजनलाई यसो छेकेर मात्रै भोजन गर्नुहुन्छ नि, अब पानी पनि त दिनु पर्यो नि। अब पानी केमा दिउँ त भन्दाखेरि यत्रो गाग्री नै लगेर राखिदिनु भएछ त्यो नजिकै। अगस्त्य ऋषि अब त्यहाँ बस्नुभयो, ओप्सानी हाल्न लाग्नुभयो। अन्न ब्रह्मा रसो विष्णु भूत्वा देव महेश्वर एते पञ्चभूतात्माता पाक्यदोष नदीयताम। ब्राह्मणहरूले होस् चाहे क्षत्रियहरूले होस् चाहे जसले सुकै होस्, आफूले भोजन गर्न लागेको छ भने त्यो भोजनलाई पहिले जलले छेक्नुपर्छ, अनि त्यस पछाडि ओप्सानी हाल्नुपर्छ। ओम भूपतये स्वाहा, ओम भुवनपतये स्वाहा, ओम भूतानां पतये स्वाहा, ओम अन्नपूर्णाय स्वाहा। देव देवताहरूलाई नचढाइकन खायो भने त्यो अन्नले दोष, अन्नको दोष लाग्छ। अब उहाँले वरिपरि पानी घुमाउनु भयो अनि ओप्सानी हाल्न थाल्नुभयो। र त्यसैले गर्दा भनिन्छ पाकेको चिजलाई ओप्सानी हालेर अग्निको भाग अलिकति अग्निलाई चढाएर मात्रै खानु, भागबाट कहिल्यै पनि चाख्न नथाल्नु। नुन लाग्यो कि लागेन भनेर पाक्दा पाक्दै झिकेर चाख्नु हुँदैन, पहिले भगवानलाई समर्पण गर्नु। त्यो सम्भव भएन भने ओप्सानी चाहिँ हालेर खानु भनेको छ। तर के गर्ने, अचेल भोलिकालाई हेर्नुहोस्, ओप्सानी भनेको के हो? गुरुजीले गायत्री मन्त्र दिँदाखेरि ओप्सानी हाल्नु भनेर सिकाउनुहुन्छ। सधैँभरि नुहाउनु, जनै कहिल्यै पनि काँधबाट नझार्नु, खण्डित भयो जनै छिन्नियो यदि भने नबोलिकन फेर्नु है बाबु, बिहान बिहानै नुहाई धुवाई गर्नु, मन्त्र जप गर्नु भनेर गुरुजीले उपदेश त दिनुभयो। तर आज भोलि हेर्नुहोस्, आज जनै जसरी तसरी लगाइदियो, भोलिपल्ट कत्रो खाँबै बोके जस्तो हुन्छ कि क्या हो, छिनाएर फ्यालिदिइहाल्छ। कुनै त्यस्ता सत्कर्महरू गर्नु पर्यो भने काँधमा जनै हुँदैन, बेडा विडम्बना छ। अब बिहान बिहानै उठेर नुहाई धुवाई गरेर ओप्सानी हालेर मात्रै भोजन गर्नु है भनेर भनेको छ। अब भरिसक्के भुइँमा छरिन्छ कि भनेर ओछ्यानमा त बसेर खान्छ। तर हेर्नुहोस्, ओप्सानी हालेर खानुपर्छ। तर अब भुइँमा बस्दैनन्, अचेल भोलि ओछ्यानमा बसेर भोजन गर्ने हुन्छन्। त्यसमा पनि जानेर झार्दिन, अन्जानमा झर्छ कि भनेर एउटा पत्रिका त ओछ्याएर बस्छन्, अनि यस्ताले के ओप्सानी हाल्छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो अन्नको दोष हामीलाई लागेको हुन्छ। अनि आज ती ऋषिले चाहिँ के गर्नुभयो भने अब ओप्सानी हाल्छु भनेर पानीले छेक्नुभयो त्यो भोजनलाई। अनि ओम भूपतये स्वाहा, ओम भुवनपतये स्वाहा, ओम भूतानाम पतये स्वाहा, ओम अन्नपूर्णाय स्वाहा भन्दै भन्दै 5 पल्ट ओप्सानी हाल्नुभयो। अब 5 पल्ट फेरि खानुपर्छ अरे र पानी अचाएर मात्रै अनि भोजन गर्न थाल्नुपर्छ। ओम प्राणाय स्वाहा, ओम पानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम सुमनाय स्वाहा, ओम उदनाय स्वाहा, ओम चक्षुषे स्वाहा। अब ऋषिले त्यो ओप्सानी हाल्दा हाल्दै अब त्यो पार्वती माताले 7 वर्ष लगाएर पकाएको भोजन ओप्सानी हाल्दै सकिन आँटेको। 5 गाँस खाने भागै रहेन, पानी अचाउनु त परै जाओस्, त्यो 5 गाँस खाने रहेन, सबै ओप्सानी हाल्दै सकिगयो। अब पार्वती मैयालाई बडा चिन्ता पर्यो। भगवानको त्यतिखेर पुकारा गर्नुभयो, हे कृष्ण लौ न मेरो रक्षा गर्नु पर्यो, किनभने मैले अभिमान गरेँ, धेरै खाने ब्राह्मणलाई म ब्राह्मण भोजन गराउन चाहन्छु भनेर मैले अभिमान गरेँ। आज मेरो अभिमान ऋषिले चूर्ण गर्न लागे, अब मलाई रक्षा गर्नुहोस् भनेर यसरी स्तुति वन्दनाहरू गर्नुभयो। त्यही बेलामा भगवान श्रीकृष्ण परमात्मा टुक्लुक्क त्यहाँ आउनुभयो अनि आएर भन्नुहुन्छ, हे मैया, हे पार्वती, मलाई पनि भोक लाग्यो, यसो अलिकति केही खानेकुरा दिनुहोस् न भन्दै भन्दै ऋषिले उप्सानी हाल्दै गरेका बेलामा अलिअलि रहेको जुन सीताहरू थियो त्यो मुखमा हालिहाल्नुभयो अनि त्यहाँ गएर हात चुठी दिइहाल्नुभयो। अगस्त्य ऋषि भगवान कृष्णसँग बडा रिसाउन थाल्नुभयो। अरे कृष्ण, यी पार्वतीले मलाई 7 वर्ष अगाडि निम्ता गरेकी थिइन् ब्राह्मण भोजनका लागि, अनि आएर मैले ओप्सानी मात्रै हाल्दै थिएँ, तिमीले यहाँ जुठो पारिदियो, हात चुठिदियो। अब मेरो मुख जुठो भयो, म के गरी बस्ने, मैले कहाँ गएर यो मुख धुने भनेर बडा रिसाउनु भयो अगस्त्य ऋषि। त सज्जन, जब कि भनिन्छ नि सबैजना सँगै भोजन गर्न भनेर बसेका छन् भने सबैले नसकिकन हात थालमा चुठ्नु हुँदैन। थालमा हात चुठिदियो अथवा त्यो उठेर एउटा हिँड्यो भने त्यो भोजन अशुद्ध हुन्छ, नखाए पनि हुन्छ। त यहाँ त त्यस्तै उस्तै हो, हाम्रो संस्कारमा त त्यो चल्छ, तर अलिकति डाँडा परी गयो भने, तराई भेल्टमा गयो भने त्यहाँ चाहिँ कस्तो छ अरे भने सबैजना सँगै सबैले खाइ नसकिकन एउटा उठेर हिँडिदियो भने भरिसके कुटी नै हाल्छन्, नभए पनि गाली चाहिँ मरुन्जेली गर्छन्। त्यसले गर्दा सँगै भोजन गर्न बसिएको छ भने त्यो थालमा अरूले भोजन नगरीसम्म हात उठ्न हुँदैन। अरूले सबैले सँगै बसेका साथीहरूले भोजन नगरेसम्म आफू त्यो ठाउँ छोडेर उठ्न हुँदैन। आज अगस्त्य ऋषि त्यही कारणले गर्दाखेरि भगवान कृष्णसँग बडा रिसाउन थाल्नुभयो। अब मेरो मुख जुठो भयो, मैले कहाँ गएर आचमन गर्ने भन्दाखेरि चिन्ता नगर्नुहोस् गुरुजी, आज मैले जानिनँ, मलाई पनि भोक लागेको, मैले यहाँ हात उठिदिएँ, भोजन गरेँ, अब क्षमा दिनुहोस् मलाई। अब हजुरले गोवर्धन पर्वतमा जब इन्द्र महाराजले 7 दिनसम्म पानी पार्नुहुन्छ नि, त्यतिखेर हजुरले त्यो पानी हजुरका मुखमा पर्नेछ अनि हजुरले जुठो मुखलाई चोखो बनाउनु हुनेछ भनेर वरदान दिनुभयो। अब कहिले त्यो गोवर्धन पर्वतमा पानी पर्ला र मेरो मुख चोखिएला भनेर अगस्त्य ऋषि बाटो हेरिरहनु भएको छ। अनि यस्तै प्रकारले।